आज पनि उनी सदा झैँ मेरी आँखा अघि बेजोडले भुर्र उडेर गइन्। करिब 4-5 दिनदेखि याद गरिरहेको छु। उनको उडान हावाको वेगभन्दा पनि द्रुत गतिमा छ। अतासिएको, अतालिएको, आत्तिएको, डराएको जस्तो देखिन्छन्। उनी कुनै अप्ठ्यारोमा परिरहेकी छिन् झैँ लाग्यो। मलाई उनीसँगै उडेर किन अत्तालिएको, किन आत्तिएको, कुनै समस्या छ कि भनेर सोध्न पनि मन थियो, तर विडम्बना, म त यही पिजडामा थुनिन विवश छु। उसलाई यही पिजडाबाट हेर्नु बाहेक अरू म केही गर्न सक्दिनँ। तर थाहा छ, आज म निकै खुसी पनि छु, किनकि आज सुगम फर्किँदैछ। सुगम घरमा हुँदा मात्रै हो यो खुल्ला आकाशमा उड्न पाउने। अब ऊ आएपछि त उनीसँग भेट्ने मौका पनि मिल्ने भयो र उनी समस्यामा परेको हो कि होइन भनेर पनि सोध्छु। ढोकाको आवाज आयो र सुगमको आवाज सुन्न साथ म एकदमै खुसी भएँ। ओहो, मेरो भाइलाई कसैले बाहिर निकालिदिएनन्, लाऊ भन्दै सुगमले पिजडाको ढोका खोलिदिए। धेरै पछि सुगमलाई देख्न पाउँदा साह्रै खुसी लाग्यो। म सुगमकै काखमा गएर बसेँ। रात परिसकेको थियो। सुगमले मलाई अँध्यारोमा कतै बाहिर नजानु है, फेरि म रिसाउँछु भनेका छन्। मलाई त खुल्ला आकाशमा उड्न मन छ, तर सुगमको म प्रतिको मायाले सुगमलाई छाड्नै मन लाग्दैन र उसको कुरालाई टार्ने मन लाग्दैन। सबैले मेरो खिस्सी गर्छन्। कसैले पट्टु भन्छन्, कसैले मिठ्ठु भन्छन्, कसैले अनेक तरिकाले जिस्काउँछन्। सुगम त छ जसले मलाई आफ्नो ठान्छ, जसले मेरो भावना बुझ्छ। त्यसैले मैले सुगमको हरेक कुरालाई नकार्न पनि सक्दिनँ। एका बिहानै सुगमले म बाहिर जाँदैछु, तिमी यहाँ राम्रोसँग बस है भन्दै बाहिर गए। म झ्यालमा बसेर उनी कतिखेर आउँछिन् भनेर उनको पर्खाइमा थिएँ। एकछिनमा परबाट मैना आएको देखेँ अनि उसलाई भेट्टाउने न्युमा उसँगै उड्न थाले, तर उनले मतिर फर्केर पनि हेरिनन्। म आफै उनको अघि गएर ए मैना भनी बोलाए। उनी बल्ल मतिर फर्किन्। सधैँ पिजडाबाट उनलाई देखेको आज नजिकबाट हेर्दा उनको सुन्दरताले धन्नै लर्काएर उडिरहेको म कसो भुइँमा पछारिन। बिस्तारै हामी एकअर्कासँग बोल्न थाल्यौँ। उनलाई सधैँ हतारमा अनि आत्तिएको देख्थे अनि मैले उनी त्यस्तो हतारिनुको कारण सोधेँ। उनले सोझै बताउन चाहिनन्, तर मैले कर गरेपछि नबताई बस्नै सकिनन्। मैनाकी आमा एक दिन उनीहरूलाई चारो खोज्न जाने क्रममा जङ्गलबाट हराइन् रे। कहिले फर्किएर आइनन् रे। मैनाको साना बहिनीहरू छन् रे अनि उनीहरू आफै चारो खोजेर खान सक्दैनन् रे। अनि उनीहरूको भोक मेटाउनका लागि उनी सधैँ चारो खोज्न आउँदिरहेछिन्। अनि आत्तिनुको कारण चाहिँ रात परेपछि उनका बहिनीहरू डराउने रहेछन्, कतै आमा नफर्किए झैँ दिदी पनि नफर्किने हो कि भनेर। त्यसैले उनी हावाको वेगभन्दा पनि छिटो उड्ने गर्दिरहेछिन्। उनी आफ्नो परिवारको भोक मेटाउनका लागि दिनभर जङ्गल चार्थिन्, तर सबैलाई पुग्ने चारो जम्मा गर्न सक्थिनन्। उनलाई हेरी त म साह्रै भाग्यमानी रहेछु। सुगमले मलाई सधैँ पुग्ने चारो ल्याएर दिन्छन्, कहिले भोकै राख्दैनन्। साँझ पर्न लाग्यो। मैले पनि उनलाई थोरै भए पनि चारो खोज्न मद्दत गरेँ अनि हामी दुवै घर फर्कियौँ। अब छुट्टिने बेला भएको थियो। मैनाले मलाई हेर्दै, ऊ तिम्रो त घर आइपुग्यो भनिन्। मेरो घर? मेरो घर चिन्छौ भनेर मैले सोधेँ। उनले मुस्काउँदै भनिन्, म आँखा देख्छु नि। म मस्किन थालेँ। आजको सहयोगको लागि धन्यवाद भन्दै ऊ मभन्दा अघि उडेर गइन्। आज सुगम घर आइसकेको भए मलाई कराउँछन् भन्दै सुटुक्क भित्र पसे। धन्न सुगम आइपुगेका रहेनछन्। केही बेरमा सुगम घर आए। भित्र पस्न साथ मतर्फ हेर्दै उनले भने, अबको 2-3 दिनमा म तिमीलाई एउटा नयाँ मान्छेसँग भेटाउँछु। यो बताउँदै गर्दा उनको मुहारको चमक पूर्णिमाको जुनभन्दा कम थिएन। उनी यति धेरै खुसी हुनुको कारण मैले पहिलाउन खोजिरहेको थिएँ, तर सकिनँ। दिनहरू चलिरहेका थिए अनि हामी आफ्नै गतिमा सदा झैँ मैना चारो खोज्न आउँथिन्।
अनि म पनि उनीसँगै जङ्गलतिर घुम्न निस्कन्थेँ। कहिले भने आफ्नै घरमा हामी सँगै बस्थ्यौँ र सुगमले मलाई हालिदिएको चारो नै मैले मैनालाई पठाइदिन्थेँ। एक दिन सुगमले भोलि म तिमीलाई घुम्न लैजान्छु भनी नयाँ मान्छेसँग भेटाउँछु भने। मलाई सुगमसँग जान मन पनि थियो, तर मेरी मैनासँग भेट गर्न पाउँदिन भनेर थोरै दुखित पनि थिएँ। तर मैले सुगमलाई नकार्न सक्थिनँ। सुगम अरू दिनभन्दा धेरै खुसी देखिन्थे। अरू दिनभन्दा धेरै समय लगाएर चिटिक्क परेका थिए। म एकटकले सुगमतिर हेरिरहेको थिएँ। आफू सिँगारिएपछि मलाई पनि यसो उसो मिलाएको जस्तो गरी मक्ख पर्दै मलाई काँधमा राखेर ल हिँड जाउँ भनी लिएर गए। म सुगमको काँधबाट उडेर झ्यालमा मैना आएकी छिन् कि भनेर चिहाई चिहाई टाढा टाढासम्म हेरेँ, तर उनलाई देखिनँ। बाहिरबाट सुगमले बोलाइरहेका थिए अनि सुगमसँगै म जानै पर्यो र गएँ। सुगम र म कारमै बस्यौँ। सुगमले केही छिनमै कारको ब्रेक लगाउँदै ऊ त्यो उभिएकी केटी छ नि, हो त्यसैलाई भेटाउन लिएर आएको हो, अनि उसको नाम हो मीनाक्षी भन्दै कारबाट झरे। हामी आएको देख्ने बित्तिकै मीनाक्षी हामीतिर आइन्। परी जस्तै थिइन् उनी, लामो कपाल, मुसुक्क मुस्कुराइन्, ठ्याक्कै भन्ने हो भने मेरी मैना जस्तै। मलाई देख्ने बित्तिकै आहा कति क्युट, क्युटी पाई, भेट्न पाएको छैन, नयाँ नामकरण भइहाल्यो, क्युटी पाई। तिमी भन्दा त क्युटी पाई नै कस्तो राम्रो भन्दै सुगमलाई चिढाउँदै थिइन्। सुगम बिहानबाट त्यति राम्रो भएर आए पनि मेरो तारिफ हुँदै थियो। अनि उसले गमक्क परी मेरो भाइ हो, म भन्दा कम कहाँ हुन्छ र भन्दै जवाफ फर्काइदियो। सुगमको जवाफमा थोरै डाहा त मिसिएकी थियो। मीनाक्षीलाई भेटेको दिन एकदमै रमाइलो भयो। मीनाक्षी पनि सुगम जस्तै सफा मन भएकी रहेछन्। सुगम र मीनाक्षीको जोडी लोभलाग्दो देखिन्थ्यो र उनीहरूको जोडी देख्दा मलाई मेरी मैनाको खुब याद आइरहेको थियो। दिनभरि घुमेपछि मीनाक्षीलाई घर पुर्याएर हामी फेरि घर फर्क्यौँ। दिनभरि रमाइलो त भयो, तर आज दिनभरिमा मैले मैनालाई देख्न पाइनँ। मन थोरै खल्लो थियो। जे होस्, भोलि मैनालाई भेटेपछि आजको बारेमा सबै भन्छु भनेर मैले सोचेँ। सदाझै सुगम फेरि एका बिहानै निस्किए। म भने झ्यालमा बसी मैनालाई कुरिरहेको थिएँ। परबाट मैना आएको देखेँ अनि उडेर उनी सामु पुगे र उनलाई आफ्नै भाषामा आफ्नो घरमा आउन भने। उनी आउन त आइन्, तर उडेर मभन्दा निकै पर गएर बसिन्। केही समयको लागि त म अचम्म परेँ अनि आफू पनि मैनाको नजिक गएर बसेँ। केही समय त दुवैले एक अर्कालाई हेरेनौँ अनि एकछिनपछि म आफैले चारो खोजेर फर्किन ढिलो होला नि भने। म बोल्ने बित्तिकै अब मैले मेरो बहिनीहरूलाई चारो खोज्न पर्दैन, उनीहरू आफै खोज्न सक्ने भएका छन्। तिमीलाई हिजो यही खबर सुनाउँछु भनेर आएको थिएँ, तर तिमीलाई मेरो खुसीको खबर सुन्न के को चासो? म निकै खुसी भएँ। ए हो, उनीहरूले आफै खान सक्छन् अब? तिमीले त निकै खुसीको कुरा पो सुनायौ। अनि मैले पनि हिजोको दिनको बारेमा सबै बताएँ। सबै कुरा सुनाएपछि बल्ल मैना केही हाँसिन्। दिनभरि मैनासँग कुरा गर्दा दिन कटेको मेसै भएन। साँझ पर्न लागेको थियो। उनी अब भोलि भेटौँला है भनेर भुर्र उडेर गइन्। उनी जाने बित्तिकै सुगम पनि आइपुगे। खुसीको खबर सुन्ने हो, भोलि म अफिस जानु पर्दैन नि, छुट्टी छ, दिनभरि सुतेर बस्ने हो, तिमी र म रमाइलो गर्नुपर्छ है भन्दै मलाई सुनाए। घाम निकै चर्को लागेको थियो। छुट्टी छ भनेर सुगम मस्त निदाइरहेका थिए। मेरी मैना आउने समय भइसकेको थियो। म झ्यालमा कुरिरहेको थिएँ। परबाट हँसिलो मुहार लिएर उनी मेरै सामु आइन्। भित्रबाट सुगमले मलाई बोलाउँदै थिए। म भित्र गएर आइहाल्छु है भनी गएँ। म भित्र गएर बाहिर आउन साथ चर्को घाम त ओझेलमा परिसकेको रहेछ। मौसम आज गडबड देखिन्थ्यो। एकछिनमै डरलाग्दो हावाहुरी चल्न सुरु भयो। परबाट कति ठुलो भुमरी पनि आयो। हामी डराएर भित्र पस्यौँ, तर मैना बहिनीहरू डराए होलान्, म घर जान्छु है भनेर उडेर गइन्। यो हावाहुरीले त्यहाँ बिजुलीको पोल ढलेछ रे, करेन्ट पनि लाग्यो रे। यो सुन्नासाथ सुगम उठेर बाहिर निस्किए। बाहिर निस्कँदा सबै मान्छे जम्मा भएका थिए। सुगम पनि त्यतै लागे। म पनि सुगमसँगै गएँ। त्यहाँ पुग्दा सबै मान्छेहरूको आँखामा आँसु थियो। सबै रुँदै थिए। नभन्दै करेन्ट लागेर एकजनाको मृत्यु भएको रहेछ।
सबै मान्छे त्यहीँ झुम्मिएका थिए र केही बच्चाहरू ऊ त्यहाँ पर 3-4वटा चरीलाई पनि करेन्ट लागेका रहेछ भन्दै थिए। मन आत्तिन थाल्यो। म भुर्र उडेर त्यही ठाउँतिर पुगेँ। नभन्दै त्यहाँ मेरी मैना पनि थिइन्। ऊ छटपटाइरहेकी थिइन्। मैले केही गर्न सकिनँ र म उडेर सुगम भएको ठाउँमा पुगेँ र आफ्नै भाषाले उसलाई बोलाउँदै थिएँ। उसलाई मसँग आउन भनेको थिएँ। उनी आउन पनि आए, तर बीचमै उनको मोबाइल बज्यो। फोन आउन साथ उनी आत्तिएर मलाई कारमा हाले। म त सुगमलाई मैना भएको ठाउँमा लैजान खोज्दै थिएँ, तर सुगमले उल्टै मलाई नै कारमा हालेर बत्तिए। हस्पिटलको अगाडि सुगमले झ्याप्प ब्रेक लगाए। त्यहाँ मान्छेहरूको भिड नै थियो। मेरो आँखा एक्कासी त्यो रगतले लतपत भएको मीनाक्षीमा पुग्यो। स्कुटरको एक्सिडेन्ट भएको रहेछ। मेरो मनमा अनेक कुराहरू खेल्न थाले। उता मेरी मैना छटपटाइरहेकी छिन् र यता मीनाक्षी। यता मीनाक्षीको हालत त्यस्तै नाजुक थियो, उता मेरी मैनालाई के भयो होला भन्दै मन आत्तिएको थियो। टाउको चाहिँ हेलमेट भएकोले बच्यो रे, हात खुट्टाको चोट चाहिँ ठिक हुन्छ नआत्तिनु भनेपछि मैले बुझेँ मीनाक्षी केही ठिक भएकी छन्। मेरो ध्यान नै मेरी मैना चरीमै थियो। सुगमलाई कति भन्न खोजे तर सकिनँ। तर मीनाक्षीको परिवार आएपछि भने मैले सुगमलाई जिद्दी हुँदै आफूसँग हिँड्न भने। उनी यस्तो टाइममा पनि किन तिमी मलाई दुःख दिन्छौ भन्दै थिए, तर मैले भने आफ्नो जिद्दी छोडेकै थिइनँ। धेरै नै जबरजस्ती गरेपछि सुगमले मेरो कुरा बुझे होलान् र मसँग आउन राजी भए। एकछिनमा हामी घर नजिकै त्यही ठाउँमा पुग्यौँ जहाँ मेरी मैना छटपटाइरहेकी थिइन्। जताततै हेरे तर त्यहाँ मैना थिएनन्। कतै बच्चाहरूले पोलेर खान पो लगे कि, कतै मेरी मैनालाई केही त भएन। अनेक कुराहरूले डेरा जमाइरहेका थिए। म निराश हुँदै घर पुगे। सुगमले मलाई खाना दिए तर मैले खानै सकिनँ। उनले मेरो कुरा त बुझेनन्, तर म निराश छु भन्ने चाहिँ चाल पाए। उनी दिनहुँ हस्पिटलमा मीनाक्षीलाई भेट्न जान्थे अनि कहिलेकाहीँ मलाई पनि लिएर जान्थे। जब जब मीनाक्षीलाई देख्थे मलाई मेरो मैनाको झन बढी याद आउँथ्यो। सधैँ झ्यालबाट बसेर कुरिरहन्थे उनी आइहाल्छिन् कि भनेर। एक दिन त खोज्दै खोज्दै उनको बहिनीहरू भएको ठाउँमा पनि पुगे। उनले गफै गफमा आफ्नो गुण फलानो ठाउँमा छ भनेकी थिइन्। 4-5 जना उस्तै उस्तै देखिने मैनाहरूलाई देखे। उनीहरू मेरो मैना जस्तै केही हदसम्म देखिन्थे, तर मेरी मैनाको त तेज नै बेग्लै थियो। मैले उनीहरूलाई सोधेँ, तर उनीहरू त उल्टै रुन पो थाले। आफ्नो आमा झैँ आफ्नी दिदीले पनि आफूहरूलाई छोडेर कता गइन् गइन् भन्दै रुँदै थिए। हजुर हाम्रो मैना दिदीको सुगा साथी हो, उहाँले सधैँ हजुरको कुरा गरिरहनुहुन्थ्यो। उनीहरू झन् झन् बेजोडले रुँदै थिए अनि रुँदै फेरि भन्न थाले, बल्ल बल्ल चारो खोज्न सकेका थियौँ। अस्तिको हावाहुरीले गर्दा टाढा टाढा जान पनि सक्दैनौँ डरले। यतिका दिनसम्म पेटभरि खान पनि पाएका छैनौँ। उनीहरूको यो व्यथा सुन्दा निकै दया लागेर आयो। ढिला भइसकेको थियो, तर पनि आफ्नो घरमा पुगे अनि त्यहाँ केही चारो मुखमा च्यापे। सुगम घर आइसकेका रहेछन्। कहाँ गएर आएको तिमी, अब घरभन्दा बाहिर जाने होइन भन्दै थिए, तर म जिद गरेर फेरि उडेर बाहिर गएँ र मेरी मैनाको बहिनीहरूलाई चारा छोडेर आएँ। त्यस दिन सुगम मसँग निकै रिसाएका थिए। तिमी अटेरी भएको छौ, बाहिर डुल्ने भएको छौ भन्दै मलाई कराए पनि। उता मीनाक्षी ठिक हुँदै थिइन्, तर खै के को चेकअपको लागि अर्को सहर लग्नुपर्ने भएछ। सुगमले मलाई अब म 4-5 दिनमा आउँछु, अचेल तिमी मैले भनेको मान्दैनौ, त्यसैले तिमी अब यहीँ बस भन्दै टन्न खाना राखी मलाई फेरि त्यही पिजडामा थुनिदिए। सधैँ मलाई पिजडाबाट निकाल्ने सुगम आफैले आज मलाई झन् यस्तो समयमा पिजडामा हालिदिएका छन्। म कसरी विश्वास दिलाउँ उनलाई कि म छोडेर कतै जान्न भनेर।
मलाई पिजडामा नथुन भनेर। कसरी भनौँ कि मैले मेरी मैनाको बहिनीहरूलाई खाना पनि लिएर जानु छ। कसरी भनौँ कि मैले मेरो मैनालाई खोज्नु पनि छ। म निकै रोएँ, कराएँ, तर अह, जाबो यति सानो हामी चराचुरुङ्गीको पीडा एक मानिसले के बुझुन्। मैले त्यति बेला बल्ल बुझेँ अरूको भरमा बस्नु पर्दाको पीडा। मलाई सुगमले माया नगरेको भन्ने होइन, उनको ठाउँमा हेर्ने हो भने आफूले सक्दो माया गरेकै छन्, टन्न खाना दिएकै छन्, बस्नलाई सजिलो पिजडा पनि दिएकै छन्। तर म त चरा हो, पिजडामा थुनिनुभन्दा आफ्नै हुलमा उड्न मन लाग्छ, हावासँगै बग्न मन लाग्छ, कसैको अधीनमा बस्नुभन्दा पनि स्वतन्त्र उड्न मन लाग्छ। के स्वतन्त्र उड्न पाउनु मेरो अधिकार होइन र?